सबैले भन्नु, आजभन्दा 2024 वर्ष अगाडि मेरो येशू ख्रीष्टको जन्म भएको थियो, जन्म भएको थियो। आमेन। आजभन्दा 2024 वर्ष अगाडि येशू ख्रीष्टको बेथलेहेम गाउँमा, इजरायल भन्ने ठाउँमा प्रभु येशू जन्मिनुभयो। इजरायल यस्तो ठाउँ हो, सबै देशहरूको सेन्टर पर्ने ठाउँ हो, जसलाई पूर्वीय राष्ट्र पनि भनिन्छ। बुझ्नुहुन्छ? पूर्वीय राष्ट्र। र त्यहाँदेखि नै सुसमाचार फैलिँदै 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 अहिले विश्वभरि हैन येशू ख्रीष्टको सुसमाचार फैलिएको छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। अहिले म तपाईँलाई बताउँछु येशू ख्रीष्ट किन आउनुभयो। बुझ्दै हुनुहुन्छ? किन आउनुभयो, के उद्देश्य थियो येशू ख्रीष्टको आउनलाई, किन गाईकै गोठमा जन्मिनुभयो उहाँ, हैन? गाईकै गोठमा किन जन्मिनुभयो, त्यो खण्डहरूलाई पनि हामी हेर्नेछौँ। पहिला हामी यशैया 7:14, यशैया 7:14, ग्लोरी टु जीसस। 14 म तपाईँको निम्ति पढिदिनेछु, तपाईँले ध्यानसित सुन्न सक्नुहुनेछ। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उनको नाउँ इम्मानुएल राखिनेछ। इम्मानुएल, इम्मानुएल भनेको परमेश्वर हामीसँग। इम्मानुएलको अर्थ परमेश्वर हामीसँग पनि हुन्छ र येशू ख्रीष्ट हामीसँग पनि हुन्छ। बुझ्दै हुन्छ? इम्मानुएलको अर्थ कन्याले के गर्नेछिन्? गर्भधारण गर्नेछिन्। यो येशू ख्रीष्ट पृथ्वीमा जन्मिनुभन्दा अगाडि 700 वर्ष अगाडि भविष्यवाणी दिएको थियो। बुझ्दै हुन्छ? 700 वर्ष अगाडि, 700 वर्ष अगाडिको भविष्यवाणी हो यो। बुझ्दै हुन्छ? जुन यशैयाले गरेका छन्। म फेरि पढ्न चाहेँ। यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उनको नाउँ इम्मानुएल राखिनेछ। र त्यसै खण्डको 9:6 तपाईँले हेर्न सक्नुहुन्छ। 9:6, 9:6, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उसको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। हेर्नु त, शक्तिशाली परमेश्वर। जब उहाँ इजरायलमा हैन एउटा कन्या मरियमबाट आउने इच्छा गर्नुभयो, तब त्यहाँ इजरायलमा भएका व्यक्तिहरूलाई येशू ख्रीष्ट जन्मिनुहुन्छ भन्ने सुसमाचार थाहा थियो पहिलेदेखि नै। बुझ्दै हुनुहुन्छ? एकजना स्त्रीलाई परमेश्वरले चुन्नुहुन्छ जसको विवाह भएको थिएन, जसको अरू पुरुषसँग लसपस भएको थिएन। यहाँ सुन्नु, यदि त्यो स्त्री जसलाई हामीले मरियम भनेर चिन्छौँ, त्यो स्त्रीको यदि कुनै पुरुषसँग लसपस भएको भए वा योसेफसँग बिहे भएको भए र यस परमेश्वरले आफ्नो पुत्र पठाउने निर्णय गर्नुभएको भए येशू आफै पनि पापी हुनुहुन्थ्यो। बुझ्नुहुन्छ? पापमा जन्मिनुहुन्थ्यो। तर परमेश्वरले यो इच्छा गर्नुभयो कि मरियमको विवाह नहुँदै म यिनीबाट चाहिँ आफ्नो पुत्र पृथ्वीमा पठाउनेछु, सारा जातिको निम्ति, सारा मानव जातिको निम्ति। बुझ्दै हुनुहुन्छ? प्रभु येशू फेसन झार्नलाई आउनु भएन। बुझ्दै हुनुहुन्छ? फेसन झार्नलाई आउनु भएन। उहाँ राजाको घरमा जन्म लिनु भएन, कुनै रइस खानदानमा उहाँ जन्म लिनु भएन, एउटा गोठमा जन्म लिनुभयो। बुझ्दै हुनुहुन्छ? गोठमा। गोठ भनेको कति फोहोर हुन्छ तपाईँलाई थाहा छ? गोठ भनेको गनाउँछ। राजा भन्ने व्यक्ति परमेश्वरको पुत्र, बाइबलमा लेखिएको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो। कसको निम्ति? हाम्रो निम्ति। सबैले भन्नु, मेरो निम्ति, मेरो निम्ति। किन पुत्र दिनु पर्यो? किनकि मानिस पापमा जिउँदै थिए। बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ मानिसको जीवनमा यति धेरै पाप छ, यति धेरै पाप छ। बुझ्नुहुन्छ? हामी कल्पना गर्नै सक्दैनौँ।
होला तपाईँले सुर्ती खानु होला, त्यो सुर्ती तपाईँले छोड्न सक्नुहुन्छ, रक्सी खानु होला, रक्सी तपाईँले छोड्न सक्नुहुन्छ। तर हाम्रो ब्लडभित्र यस्तो प्रकारको पापहरू छ जुन पापलाई मेटाउनको निम्ति वा त्यसलाई शुद्ध पार्नको निम्ति, पवित्र पार्नको निम्ति कसैले रगत बगाउनु पर्ने थियो। हालेलुया, हालेलुया। कसैले रगत बगाउनु पर्ने थियो। अनि हाम्रो निम्ति रगत बगाउने को हुनुहुन्छ? येशू ख्रीष्ट। येशू ख्रीष्ट, ताकि मानिसलाई पापबाट आजाद गर्नको निम्ति, स्वतन्त्र पार्नको निम्ति, पवित्र पार्नको निम्ति, शुद्ध गर्नको निम्ति। तपाई बिमारी हुनुभयो र तपाई हस्पिटलमा जानुभयो, डाक्टरले भन्छ ब्लड के छ, यसमा कमी छ, यसलाई ब्लड चाहिन्छ। तपाईँलाई बोका खसी होइन कुखुराको ब्लड चढाएर तपाई बाँच्न सक्नुहुन्न। डाक्टरले भनिदिन्छ यसलाई बचाउने हो भने तिमीले रगत खोज, ए पोजिटिभ, बी पोजिटिभ होइन ओ पोजिटिभ रगत लिएर आऊ, रगत लिएर आऊ, अनि बल्ल यो बाँच्छ। यसको शरीरभित्र रगत छैन, रगत छैन। अनि तपाईँले त्यति बेला होइन बोका काटेर लगेर दिन सक्नुहुन्न, ल यो रगतले काम चलाउनुहोस्, कुखुराको रगतले काम चलाउनुहोस् भन्न सक्नुहुन्न। मानिसलाई मानिसकै रगत चाहिन्छ यदि मानिस बाँच्ने हो भने। त्यही भएर प्रभु येशू पनि मानिसलाई बचाउनको निम्ति उहाँ आफैले मानव स्वरूप चाहिँ धारण गर्नुभयो। आमेन, आमेन। धारण गर्नुभयो। हामी सोच्छौँ 2024 वर्ष अगाडि मात्र आउनुभएको प्रभु येशू हुन सक्छ, होइन, उहाँ पहिल्यैदेखि नै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँले बारम्बार आफ्नो अगमवक्ता, आफ्नो प्रेरित होइन, आफ्ना जनहरूद्वारा मानिसहरूलाई बचाउनको निम्ति, मानिसहरूलाई परमेश्वरमा फर्काउनको निम्ति, पापबाट होइन स्वतन्त्र पार्नको निम्ति दिनदिनै पुकारेको पुकारै, पुकारेको पुकारै गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो। तर मानिस चाहिँ अटेरी थियो। बुझ्दै हुनुहुन्छ? मानिस चाहिँ अटेरी थियो। मानिस पापमा रमाउन चाहन्छ। तपाईँलाई थाहा छ, पाप यस्तो चिज हो, तपाईँलाई केही समय आनन्द बनाइदिन्छ। पापले आनन्द बनाइदिन्छ। केही समय आनन्दित हुन सक्नुहुन्छ, व्यभिचार गर्नुहोस् आनन्दित हुन सक्नुहुन्छ होइन, जहाँ रक्सी चुरोट यो खानुहोस् आनन्दित हुन सक्नुहुन्छ। केही कुरा तपाईँले केही समयको निम्ति भुल्न सक्नुहुन्छ, बुझ्नुहुन्छ, भुल्न सक्नुहुन्छ, तर तपाईँको जीवन चाहिँ बाँच्दैन। बुझ्दै हुनुहुन्छ? जीवन चाहिँ बाँच्दैन। तपाईँको ब्लडभित्र यति धेरै पाप छ, तपाईँलाई थाहा छ, हाम्रो ब्लडभित्र रिस, क्रोध, डाहा, निन्दा होइन, विभिन्न कुराहरू, झैँ झगडा, यति धेरै घृणित कुराहरूले हाम्रो ब्लड चाहिँ भरिएको छ। तपाईँलाई लाग्ला रातो रगत र रातो रगत छ केही पनि छैन भन्ने हामीलाई लाग्न सक्ला, बुझ्नुहुन्छ? रातो रगत केही पनि छैन, तर त्यो डिएनए भित्र धेरै पापहरू लुकेको हुन्छ। बुझ्दै हुनुहुन्छ? धेरै पापहरू लुकेको हुन्छ। अनि त्यो पाप धुनलाई येशू ख्रीष्ट चाहिन्छ हामीलाई। आमेन। येशू ख्रीष्ट चाहिन्छ। येशू बिना हामीले पाप धुन सक्दैनौँ। चाहे हामी जति धर्म कर्म गरौँ, धर्म कर्मले हामीलाई बचाउँदैन। केवल अनुग्रहको होइन, अनुग्रहको नजिक जब हामी जान्छौँ, प्रभु येशूको रगतले मात्र हामीलाई धुन सक्छ, हामी पवित्र पार्न सक्छ। एउटा खण्ड हामी हेर्नेछौँ, यूहन्ना 10:9 देखि। येशू संसारमा किन आउनुभयो? यूहन्ना 10:9 देखि 9 र 10 लाई हामी हेर्नेछौँ। अनि म तपाईँलाई बताउनेछु यो झिलिमिली हामीले किन लगाएको छौँ होइन, यसको अर्थ के हो, क्रिसमस ट्रीको अर्थ के हो होइन, किन यो क्रिसमस ट्री येशूको पालामा कहाँ छ होइन भन्ने कुरा तपाईँले अझ रहस्यको कुराहरू थाहा पाउनुहुनेछ। किन हामी ताराहरू झुन्डाउँछौँ। यूहन्ना 10:9 देखि म तपाईँको पढिदिनेछु है त। ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र छिर्यो भने त्यो बचाइनेछ। सबैले भन्नु, ढोका प्रभु येशू हुनुहुन्छ, ढोका प्रभु येशू हुनुहुन्छ। जो प्रभु येशूबाट भित्र छिर्छ त्यो बचाइनेछ। सबैले भन्नु, जो प्रभु येशूबाट भित्र छिर्छ त्यो बचाइनेछ, भित्र र बाहिर आउने जाने गर्नेछ। 10, चोर त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ, तर म त तिमीहरूले जीवन पाऊ, त्यो पनि प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएँ। किन आउनुभयो प्रभु येशू? जीवन दिनलाई। हालेलुया। जीवन दिनलाई। मानिससँग जीवन छैन, उसले जीवन प्राप्त गर्न सक्दैन। जति उसले धर्म कर्म गरे तापनि जीवन प्राप्त गर्न सक्दैन।
बुझ्नुहुन्छ? जीवन प्राप्त गर्न सक्दैन। तपाई शरीरमा जिउँदै हुनुहुन्छ र यसलाई जीवन हो भन्नुभएको छ भने तपाई गलत हुनुहुन्छ। जीवन शरीरमा हुँदैन, जीवन चाहिँ आत्मामा हुन्छ, आत्मासँग हुन्छ जीवन चाहिँ। अनि त्यो जीवन अनन्तको आगोमा जाने हो कि अनन्तको राज्यमा वा स्वर्गीय स्थानमा जाने हो, त्यो चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने वा नगर्नेले बताउँछ। बुझ्दै हुनुहुन्छ? किनकि शैतानले हामीलाई मार्न आयो, त्यसले नाश भएको, हामी नाश भएको देख्न चाहन्छ। तपाईँलाई थाहा छ शैतान जसले घमण्ड गरेर पृथ्वीमा फाल्यो, जसको नाम पहिला के थियो? लुसिफर थियो। लुसिफर उसले परमेश्वरको सिंहासनमा बस्न खोज्यो। परमेश्वरले के गर्नु? उसलाई झारिदिनु भयो। झार्दै गर्दाखेरि ऊ शैतान भयो, दुष्ट आत्माहरू भए। बुझ्दै हुनुहुन्छ? दुष्ट आत्माहरू भए। अनि परमेश्वरले आफ्नो स्वरूपमा मानिसहरूलाई बनाउनु भयो, सृष्टि गर्नुभयो, ताकि मानिस चाहिँ मसँग जोडिराखुन्, मेरो नजिक आउन्, सङ्गतिमा आउन्, सङ्गति गरून् मसँग भनेर परमेश्वरले मानिस बनाउनु भयो। आदम र हब्बा, हैन? आदम र हब्बा बनाउनु भयो। हामी सबैजना आदम र हब्बाका सन्तान हो। बुझ्दै हुनुहुन्छ? आदम र हब्बा त्यो वंशबाट परमेश्वरले स्त्री र पुरुष मात्र बनाउनु भयो, अरू कुनै जाति बनाउनु भएन, कुनै धर्म बनाउनु भएन। बुझ्दै हुनुहुन्छ? कुनै जाति कुनै धर्म बनाउनु भएन, केवल दुईटा कुरा मात्र उहाँले बनाउनु भयो, स्त्री र पुरुष। हालेलुया, स्त्री र पुरुष। अनि त्यही वंशबाट आज हामी यस ठाउँमा छौँ। बुझ्दै हुनुहुन्छ? यस ठाउँमा छौँ। होला हामी कोही नेपाली छौँ, हैन? म बाहुन, तपाईँ मगर हुनुहोला, कोही तामाङ हुनुहोला, कोही नेवार हुनुहोला, हैन? तर हामीभित्र एउटै रगत छ। बुझ्दै हुनुहुन्छ? एउटै रगत छ, एउटै रगत। बुझ्दै हुनुहुन्छ? त्यही आदम त्यही हब्बाको रगत आज पनि हामीसँग छ, जसले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरे। बुझ्दै हुनुहुन्छ? परमेश्वर मार्न आउनुभएको होइन, परमेश्वर दोष लगाउन आउनुभएको होइन। बुझ्दै हुनुहुन्छ? प्रभु येशू मार्न, दोष लगाउन, औ तैँले पाप गरिस्, हैन, तँलाई म नष्ट पार्छु भन्न आउनुभएको होइन, उहाँ बचाउन आउनुभएको। आमेन। उहाँले अनन्त जीवन दिन आउनुभएको। हालेलुया। अनन्त जीवन, सबैले भन्नु अनन्त जीवन, अनन्त जीवन। उहाँ नाश पार्न आउनु भएन, उहाँ मार्न आउनु भएन, उहाँले अनन्त जीवन दिन आउनुभयो। नाश पार्ने मार्ने भनेको शैतानले हो, दुष्ट आत्माले हो, अन्धकारको शक्तिले हो। बुझ्दै हुनुहुन्छ? अन्धकारको शक्तिले हामीलाई मार्छ। त्यही भएर हामी बारम्बार बिमारी हुन्छौँ, सतावटमा पर्छौँ, समस्यामा पर्छौँ, पीर, चिन्ता, विभिन्न कुराहरू हाम्रो हृदयभित्र छ, रिस, डाह, निन्दा, क्रोध, हैन? अहिले त हामी हेर्छौँ श्रीमान श्रीमती पनि मिलेको हामी देख्दैनौँ, डिभोर्स भइरहेको हामी देख्छौँ, हैन? कसले गरायो? परमेश्वरले होइन। बुझ्दै हुनुहुन्छ? शैतानले। शैतानले सबैको परिवारलाई तोड्न चाहन्छ। बुझ्दै हुनुहुन्छ? सबैको परिवारलाई नष्ट पार्न चाहन्छ, मार्न चाहन्छ, बिमारीमा लैजान चाहन्छ। तपाईँलाई थाहा छ, केही समय म बिमारीमा थिएँ, यस्तो नराम्रो बिमारीमा। बुझ्दै हुनुहुन्छ? म पनि पापबाट आएको मानिस हो। बुझ्दै हुनुहुन्छ? म पनि पाप गर्दै हिँडेको, केटाहरूसँग, हैन, घुम्दै फिर्दै केटाहरूको सङ्गतमा हिँडेको व्यक्ति हो। यही काठमाडौँमा 8 वर्ष बस्दै गर्दाखेरि कति गलत कामहरूमा फँसेको व्यक्ति हो। एक दिन परमेश्वरले भन्नुभयो, आइज, हैन, आइज, म तँलाई शुद्ध पार्छु। शुद्ध पार्ने संसारमा अरू कुनै चिज छैन, म मात्र तँलाई शुद्ध पार्न सक्छु, मेरो नजिक आइज। जब उहाँको नजिक गएँ, परमेश्वरले मलाई शुद्ध पार्नुभयो। आमेन। म बिमारीमा थिएँ, म समस्यामा थिएँ, हैन, अल्कोहल मैले खान्थेँ। बुझ्दै हुनुहुन्छ? अल्कोहल, गलत कुरा त मैले कति बोल्थेँ, मेरो जीवनबाट यति नराम्रा शब्दहरू निस्किन्थ्यो, घिनलाग्दो शब्दहरू। बुझ्दै हुनुहुन्छ? आज मैले रियल कुरा तपाईँलाई भन्दैछु। घिनलाग्दो शब्दहरू बोल्ने व्यक्ति, साथीभाइहरूसँग, हैन, घिनलाग्दो शब्दले कुरा गर्ने व्यक्ति म पनि हो। आज यो व्यक्तिलाई परमेश्वरले चेन्ज गर्नुभयो, परिवर्तन गर्नुभयो, शुद्ध पार्नुभयो। बुझ्दै हुनुहुन्छ? बिमारीबाट निको पार्नुभयो, छुटकारा दिनुभयो। जब म प्रभुको नजिक आएँ, उहाँले मलाई बोलाउनु भयो। कतिको निम्ति कलिङ छ, बुझ्दै हुनुहुन्छ? कतिपय व्यक्तिहरूको निम्ति कलिङ छ, बोलाउनुहुन्छ, मेरो नजिक आऊ, म तिमीलाई शुद्ध पार्छु, मेरो नजिक आऊ। अघि मैले तपाईँलाई भनिसकेँ, हैन, तपाईँ शरीरमा राम्रो देखिन सक्नुहुन्छ, शरीरमा तपाईँले लुगाहरू चेन्ज गर्दै लाउन सक्नुहुन्छ, राम्रो लुगा लाएर हैन तपाईँ शुद्ध हुन सक्नुहुन्छ, शरीरमा सफा हुन सक्नुहुन्छ, तर आत्मामा सफा हुन सक्नुहुन्न, ब्लडमा तपाईँ सफा हुन सक्नुहुन्न। त्यसको निम्ति येशू ख्रीष्ट तपाईँलाई चाहिन्छ। आमेन, आमेन, आमेन। त्यही भएर प्रभु येशू चाहिँ पृथ्वीमा आउनुभयो। यहाँ सुन्नु, यदि तपाईँको बालक, तपाईँको छोराछोरी फोहोरी भएको छ भने वरिपरिको छिमेकीले त्यसलाई बोक्दैन, बोक्छ? जा पहिला सफा भएर आइज, हैन, सफा भएर आइज, फोहोरी नाकमा सिगान लिएर हिँड्छस् भन्छ, हैन, सिगान लिएर हिँड्छस्, जा मुख धोएर आइज। धोइदिन्छ छिमेकीले? धोइदिन्न। कसले धोइदिन्छ? आफ्नै आमाले, आफ्नै आमाले। बुझ्दै हुनुहुन्छ? आफ्नै आमाले धोइदिन्छ। त्यो बच्चालाई आफ्नै आमा चाहिन्छ। हो, त्यसै गरी नै येशू ख्रीष्ट पनि हामीलाई चाहिन्छ, हामी धुनको निम्ति। बुझ्दै हुनुहुन्छ? हामीलाई पखाल्नको निम्ति। कुनै मानिसले हामीलाई पखाल्न सक्दैन, कुनै देवी देवताहरूले हामीलाई पखाल्न सक्दैन। केवल जीवित परमेश्वर जो बौरी उठ्नुभयो त्यही येशू ख्रीष्ट हामीलाई चाहिन्छ। हालेलुया, हालेलुया। त्यही येशू ख्रीष्टले हामीलाई धुन सक्नुहुन्छ। उहाँ हाम्रो बुवा हुनुहुन्छ, उहाँले हामीलाई गर्भमा रच्नुभएको। हालेलुया, हालेलुया। एउटा खण्ड हेर्नेछौँ हामी, तपाईँले निकाल्न सक्नुहुन्छ। तपाईँलाई किन परमेश्वरले सङ्गतिमा बोलाउनु भयो? पहिलो कोरिन्थी 1:9, परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको सङ्गतिमा बोलाउनु भएको छ। उहाँले मलाई बोलाउनु भयो, आज तपाईँहरूलाई बोलाउनु भएको छ। हालेलुया, हालेलुया। हेरौँ हामी, हेरौँ पहिलो कोरिन्थी 1:9। आजै ग्लोरी टु जीसस। यो खण्डबाट हामी हेर्नेछौँ, डिप कुराहरू हेर्नेछौँ। पहिलो कोरिन्थी 1:9। ल, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको संगतिमा तिमीहरू बोलाइयौ। सबैले भन्नु, म प्रभु येशू ख्रीष्टको संगतिमा बोलाइयौँ। यहाँ संगति भन्ने एउटा शब्द छ, बुझ्दै हुनुहुन्छ? संगति भन्ने, संगति भनेको भेला भएर गरिने पनि एउटा संगति हो र व्यक्तिगत पनि एउटा संगति हो, बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरले चाहिँ व्यक्तिगत संगतिको निम्ति बोलाउनु भएको हामीलाई। आदम र हब्बालाई जब परमेश्वरले हैन बनाउनु भयो, निर्माण गर्नुभयो, उहाँले व्यक्तिगत संगतिको निम्ति, व्यक्तिगत रिलेसनसिपको निम्ति उहाँले आदम र हब्बालाई निर्माण गर्नुभयो, बनाउनु भयो। बुझ्दै हुन्छ? संगति ग्रिक शब्दमा कोइनिनिया भन्छ यसलाई। ग्रिक शब्दमा कोइनिनिया, कोइनिनिया भनेको जसको अर्थ हुन्छ पार्टिसिपेटमेन्ट, बुझ्दै हुन्छ? वा यसलाई तपाईँले पार्टनरसिप पनि भन्न सक्नुहुन्छ, वा पार्टिसिपेसन पनि भनिन्छ कोइनिनिया, हैन। संगतिको अर्थ चाहिँ ग्रिक भाषामा कोइनिनिया हुन्छ, जसको अर्थ पार्टिसिपेसन, हैन, जसलाई पार्टनर पनि भनिन्छ। पार्टनर भनेको डिप रिलेसनसिपमा जाने व्यक्ति। परमेश्वरले हामीलाई हैन डिप रिलेसनसिपमा गाँसिनको निम्ति बोलाउनु भएको, बुझ्नुहुन्छ? डिप रिलेसनसिपमा, जस्तै श्रीमान र श्रीमतीको जुन रिलेसनसिप हुन्छ त्यही रिलेसनसिप प्रभु येशूसँग पनि आत्मामा होस् भनेर उहाँले हामीलाई हैन आफ्नो पुत्र येशूको संगतिमा बोलाउनु भएको। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हालेलुया। हामीलाई परमेश्वरले उहाँको पुत्र येशूको पार्टनर हुन निम्ति, दुलै हुनको निम्ति, आत्मामा, शारीरिक दुलैको कुरा गरेको छैन। आत्माको दुलै भनेको आत्मामा जेन्डर हुँदैन, बुझ्दै हुनुहुन्छ? आत्माको जेन्डर हुँदैन। तपाईँको भित्र आत्मा छ, कतिपयको आत्मा मरेको हुनसक्छ, शरीरले जितेको हुनसक्छ, होइन? शरीरले कसरी जित्छ तपाईँलाई थाहा छ? शरीरले जब तपाईँले होइन आत्मालाई मार्ने कारणहरू तपाईँलाई थाहा छ, जब तपाईँले नराम्रो कुराहरू गर्नुहुन्छ नि, तपाईँको आत्माहरू मर्दै जान्छ, शरीर राजा हुन्छ, शरीर राजा हुन्छ, बुझ्दै हुनुहुन्छ? शरीर राजा भयो भने के गर्छ? शरीरलाई चाहिने कुराहरू उसले खोज्छ। शरीरलाई के के चाहिन्छ? मोज मजा, होइन? मोज मजा चाहिन्छ, व्यभिचार चाहिन्छ, कुलत चाहिन्छ, जहाँ रक्सीहरू चाहिन्छ। शरीरलाई चाहिने कुराहरू उसले माग गर्छ, बुझ्दै हुनुहुन्छ? माग गर्छ शरीरले चाहिँ, बुझ्दै हुनुहुन्छ? शरीरले। तर जो आत्मामा जिउने व्यक्ति छ त्यसले के गर्छ? शरीरको कुराहरूलाई निर्मूल पार्छ। हालेलुया, हालेलुया। शरीरको कुराहरूलाई के गर्छ? उसले निर्मूल पार्छ।
जो आत्मामा जिउँछ, शरीरको कुराहरू मर्न सुरु गर्छ। आमेन, आमेन। जसलाई एसोसिएट पनि भन्छ। असेयर भनेको बुझ्दै हुन्छ, संगति भनेको परमेश्वरको नजिक बस्नु, परमेश्वरसँग सरसल्लाह लिनु, वा असेरर भनेको छ। असेरर, असेरर भनेको प्रत्येक कुरा उहाँले के गर्नुहुन्छ? सेयर गर्नुहुन्छ। तपाईँलाई सेयर गर्नको निम्ति बोलाउनु भएको परमेश्वरले उहाँको संगतिमा, बुझ्दै हुनुहुन्छ? सेयर गर्नको निम्ति, आफ्नो कुराहरू सेयर गर्नको निम्ति। बाइबलमा लेखिएको छ, यदि तिमीहरू मेरो नजिक आयो भने म तिमीहरूको नजिक आउनेछु। आमेन। मेरो नजिक आयो भने म तिमीहरूको नजिक आउनेछु, म तिमीहरूको नजिक आउनेछु। परमेश्वरले प्रत्येक कुराहरू, आफ्नो कुराहरू सेयर गर्न चाहनुहुन्छ, बुझ्दै हुनुहुन्छ? बाँड्न चाहनुहुन्छ, तपाईँसँग होइन घुलमिल हुन चाहनुहुन्छ, तपाईँसँग खान चाहनुहुन्छ। बाइबलमा लेखिएको छ, हेर म ढोकामा उभिएर ढकढक्याउनेछु, कसैले मेरो निम्ति ढोका खोलिदियो भने म त्यसकहाँ पस्नेछु र त्यससँग भोजन खानेछु। आमेन। भोजन खानेछु। उहाँले मानिसलाई घृणा गर्नुहुन्न, उहाँले केवल पापलाई घृणा गर्नुहुन्छ। पापी मानिसलाई उहाँले घृणा गर्नुहुन्न, तर पापलाई उहाँले घृणा गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि उहाँ चाहनुहुन्छ हाम्रो हृदयबाट, हाम्रो जीवनबाट त्यो पाप चाहिँ निक्लियोस् वा जाओस्, वा हामी पापलाई छोडेर प्रभु येशूलाई पछ्याउँ भन्ने उहाँ चाहनुहुन्छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? हामी प्रकाश 2:20 र 21लाई हामी हेर्न सक्छौँ। यहाँ सुन्नु, येशू तपाईँको नजिक उभिनुहुन्छ र उहाँले ढोका ढकढक्याउनुहुन्छ। तपाईँलाई थाहा छ, दुष्ट आत्मालाई अनुमति चाहिँदैन तपाईँ भित्र छिर्नलाई, तर प्रभु येशूलाई चाहिँ अनुमति चाहिन्छ। त्यही भएर उहाँले टक टक गर्नुहुन्छ, होइन, ढक ढक गर्नुहुन्छ। मलाई आउन दिन्छौ, मलाई आउन दिन्छौ, तिम्रो हृदयभित्र मलाई आउन दिन्छौ। जब हामी आफ्नो हृदय खोल्छौँ, प्रभु येशू हामी भित्र आउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? आमेन। सबैले भन्नु, जब मैले हृदय खोल्छु प्रभु येशू म भित्र आउनुहुन्छ, प्रभु येशू म भित्र आउनुहुन्छ र पापले राज्य गर्दैन, र पापले राज्य गर्दैन।
जब मैले हृदय खोल्छु, प्रभु येशू म भित्र आउनुहुन्छ। प्रभु येशू र पापले राज्य गर्छ, पापले राज्य गर्दैन।
हालेलुया। उहाँले ढोका ढकढक्याउनुहुन्छ। कतिपय व्यक्तिहरूलाई त बारम्बार ढोका ढकढक्याउनुहुन्छ। ओ मलाई पस्न देऊ, मलाई आउन देऊ, मेरो निम्ति ढोका खोल, ताकि म तिम्रो जीवनलाई बचाउन चाहन्छु, म तिम्रो जीवनलाई छुटकारा दिन चाहन्छु, चंगाई ल्याउन चाहन्छु, तिम्रो जीवनमा आश्चर्य कर्म गर्न चाहन्छु, तिमीलाई आशिष दिन चाहन्छु। प्रभुले ढक ढक गर्नुहुन्छ, दुलाले बोलाउनुहुन्छ, मलाई आउन दिन्छौ? कतिपय व्यक्तिहरूले ढोका बन्द गर्छ। बुझ्दै हुनुहुन्छ? प्रकाशको पुस्तक हेर्नुहोस् त, ढोका ढकढक्याउनेछु र म त्यससँगै वाननेसको कुरा छ, एक हुने कुरा छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरसँगको सङ्गति, उहाँसँग जोडिनु भनेको, उहाँको नजिक आउनु भनेको उहाँसँग एक हुनु हो, सर्वशक्तिमानसँग एक हुनु। हालेलुया। कुनै मानिससँग एक हुने कुरा होइन। बुझ्दै हुनुहुन्छ? कुनै मानिससँग एक हुने कुरा होइन, सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वरसँग एक हुने कुरा हो। यो कति असल कुरा हो। हालेलुया। जब मैले ढोका खोलेँ, प्रभु येशू म भित्र आउनुभयो र उहाँले आस्ते आस्ते मेरो जीवनबाट पापहरूलाई निकालेर फालिदिनु भयो। हालेलुया। बिमारीलाई निकालेर फालिदिनु भयो। हालेलुया, हालेलुया। आज मेरो साथीहरूले मलाई हेर्छन् होइन र भन्छन्, तिमी कति बदलेको, पहिला त यस्तो थियौ, यस्तो थियौ, यस्तो यस्तो बोल्थ्यौ, अहिले त कति चेन्ज भएको तिमी। यो चेन्ज मैले गरेको होइन, मैले केवल लुगा बदल्न सक्छु। हालेलुया। तर मैले मेरो हृदयलाई बदल्न सक्दिनँ, मेरो रगतमा भएको पापलाई मैले बदल्न सक्दिनँ। बुझ्दै हुन्छ? होला मैले गुड्का खान छोड्न सक्छु, मैले रक्सी खान छोड्न सक्छु, म नराम्रो कुराहरू बोल्न छोड्न सक्छु, तर मेरो हृदयलाई मैले परिवर्तन गर्न सक्दिनँ जबसम्म येशू ख्रीष्टको निम्ति मैले ढोका खोल्दिनँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्ट हामीलाई चाहिन्छ यदि हामीले आफ्नो जीवनमा परिवर्तन देख्न चाहन्छौँ। उहाँ दोष लगाउन आउनु भएन, उहाँले कसैलाई पनि दोष लगाउनुहुन्न। बुझ्दै हुनुहुन्छ? दोष लगाउनुहुन्न।
उहाँले क्षमा गर्नुहुन्छ। हालेलुया, हालेलुया। उहाँले क्षमा गर्नुहुन्छ। यदि हामी उहाँको नजिक आएर पश्चाताप गर्छौँ, प्रभु मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस्, मैले पाप गरेँ प्रभु, मलाई धुनुहोस्। उहाँले भन्नुहुन्छ ठिक छ, म तँलाई धुनेछु, त मेरो नजिक आइस र मलाई स्वीकार गरिस्, अब म तँभित्र बास गर्नेछु, अब तँ जिउने छैनस्, म तँभित्र बसेर जिउनेछु। हालेलुया, हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? यो अद्भुत छ, अद्भुत छ। अघि मैले तपाईँलाई भने क्रिसमस होइन, क्रिसमस। यहाँ सुन्नु, येशू ख्रीष्ट सुकेको रुखमा झुन्डिनु भयो, सुकेको काठमा झुन्डिनु भयो र उहाँले हामीलाई हरियो जीवन दिनुभयो। बुझ्दै हुनुहुन्छ? हरियो जीवन, जसलाई हामी क्रिसमस भनेर चिन्छौँ। तपाईँले क्रिसमसको होइन, यहाँ त अहिले फलामको देख्नुभयो होला, फलामको देख्नुभयो होला, बहुत ठुलो हुन्छ क्रिसमसको रुख, बहुत ठुलो हुन्छ। बुझ्दै हुनुहुन्छ? क्रिसमसको रुख जुन यसलाई अब के नाम भन्छ, अर्कै नाम भन्छ, एउटा नाम भन्छ, त्यो काठको यसकै काठको ऊबाट चाहिँ क्रुस बनाइएको थियो। बुझ्दै हुनुहुन्छ? क्रुस बनाइएको थियो। क्रिसमसको काठमा प्रभु येशू झुन्डिनु भयो, जुन सुकेको थियो। सुकेकोले पापलाई जनाउँछ। बुझ्दै हुनुहुन्छ? सुकेको काठले पापलाई जनाउँछ। तपाईँलाई थाहा छ पाप, सुकेको काठले पापलाई जनाउँछ, शर्मलाई जनाउँछ, निन्दा दोषलाई जनाउँछ, जुन येशू ख्रीष्टले बोक्नुभयो, मानिसको पापलाई बोक्नुभयो, मानिसको दोषलाई बोक्नुभयो, मानिसको शर्मलाई उहाँले बोक्नुभयो र उहाँले हामीलाई हरियो जीवन दिनुभयो। त्यही भएर हामी क्रिसमस ट्री राख्छौँ। बुझ्दै हुन्छ? उहाँ हरियो रुखमा झुन्डिनु भएन, हरियो काठमा झुन्डिनु भएन, तर हरियो जीवन चाहिँ हामीलाई दिनुभयो। आमेन। तपाईँलाई थाहा छ क्रिसमसको अर्थ, क्रिसमस ट्रीको अर्थ, हरियो रुखको अर्थ हुन्छ यो हरियो होइन रुख जुन देख्दै हुनुहुन्छ क्रिसमस, यो त अहिले फलामको हो, प्लास्टिकको हो होइन, प्लास्टिकको हो। तर हरियो रुख जुन क्रिसमस, त्यसको अर्थ के हुन्छ? नयाँ आशा, नयाँ जीवन र पाप क्षमालाई देखाउँछ। बुझ्दै हुन्छ? पाप क्षमालाई देखाउँछ। पहिला यो प्राचीन इजिप्ट रोमहरूमा होइन, रोमहरूमा चाहिँ रुखहरू राख्ने, घर घरमा रुखहरू राख्ने चलन थियो। बुझ्दै हुन्छ? जसलाई नर्स सभ्यता भनिन्छ। नर्स सभ्यता, नर्स सभ्यता जुन प्राचीन होइन इजिप्ट मिश्र देशहरूमा होइन, मिश्र देशको घर घरमा होइन वा भित्ता भित्तामा यसलाई छाप्ने चलन थियो। तपाईँले अहिले पनि गुगल गरेर हेर्नुभयो भने तपाईँले त्यो पाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? नर्स सभ्यता रुखहरू राख्ने चलन थियो, जसलाई जुन देउताको नाम, तपाईँलाई एउटा देउताको नाम दिएको छ, देउता बल्डरलाई, बल्डर भन्ने होइन एउटा देउता छ जुन मिश्र देशमा मानिन्छ। बुझ्दै हुनुहुन्छ? बल्डरको नाउँ दिएर रुखलाई के गर्छ, घर घरमा राख्ने चलन थियो, रुखलाई घर घरमा राख्ने चलन थियो। त्यो सभ्यतालाई तिनीहरूले मानिआएका थिए। पछि 16औं शताब्दीमा, यहाँ सुनौँ, 16औं शताब्दीमा एकजना महान परमेश्वरको दास, बुझ्नुहुन्छ, 16औं शताब्दीमा महान परमेश्वरको दास मार्टिन लुथर, कतिलाई थाहा छ मार्टिन लुथर? थाहा छैन? मार्टिन लुथर थाहा छ? 16औं शताब्दीमा जर्मनीमा, यहाँ सुनौँ, जर्मनीमा उहाँ जन्मिनु भएको जर्मनीमा, अनि यो मिश्र देशबाट फैलिँदै जर्मनीतिर पुगेको थियो। अनि घर घरमा ट्री हुन्थ्यो। एक दिन मार्टिन लुथर चाहिँ बाहिर बसिराख्नु भएको थियो, बाहिर बसेर मनन गर्दै हुनुहुन्थ्यो र आकाशतिर हेर्दै हुनुहुन्थ्यो, आकाशतिर हेर्दै हुनुहुन्थ्यो। अनि उहाँले सोच्नुभयो, यदि यो तारालाई मैले रुखमा होइन झुन्डाइदिएँ भने कस्तो हुन्छ? यदि जुन तारा मैले आकाशमा देखेको छु होइन, मैले यो तारालाई लाइटको रूपमा रुखमा झुन्डाइदिएँ भने कस्तो देखिन्छ होला? अनि उहाँले ताराहरू होइन लाइटहरू ल्याएर के गर्नुभयो, आफ्नो घरको उसमा झुन्डाउनु भयो पुरा रुखभरि। अहिले हामीले होइन लाइट देख्छौँ नि होइन, तर उहाँले ताराहरूको लाइट उज्यालो झुन्डाउँदै गर्दाखेरि एकदम राम्रो देखियो, राम्रो देखियो। अनि उहाँले सुसमाचार सुनाउनु भयो त्यहाँदेखिबाट। अब सबैले के गर्ने, अब घर घरमा रुख छ, लाइट लगाउने, देश उज्यालो हुन्छ, झिलिमिली देखिन्छ।
बुझ्दै हुन्छ, झिलिमिली देखिन्छ। तपाईँलाई थाहा छ उहाँको आँगनभरि पुरा रुखहरू रोपेर उहाँले पुरा रुखलाई झिलिमिली बनाउनु भयो अनि यति सुन्दर देखिएको थियो, यति सुन्दर देखिएको थियो। अनि उहाँले भन्नुभयो, प्रभु हाम्रो जीवन पनि तपाईँले यसै गरी नै चम्काउनु हुनेछ, ज्योति बनाउनुहुन्छ। जसरी यो हरियो रुखमा हैन बत्तीहरू चम्किएको छ, त्यसै गरी नै तपाईँले मेरो जीवनलाई पनि चम्काउनु हुनेछ। हालेलुया, हालेलुया। त्यहाँदेखिबाट उहाँले अनुग्रहको प्रचार गर्न थाल्नुभयो। परमेश्वरले हैन हामीमाथि अनुग्रह गरेर अनुग्रहद्वारा विश्वासद्वारा हैन मानिसले उद्धार पाएका छन् भन्ने कुराहरूलाई ल्याउनु भयो। बुझ्नुहुन्छ, मार्टिन लुथरले, तपाईँले बाइबलमा गलातीको पुस्तकमा पनि सायद तपाईँले पाउनुहुन्छ अगाडिको फ्रन्ट पेजमा, बुझ्दै हुन्छ, मार्टिन लुथरको विषयमा। जर्मनी बाट भएको थियो, बुझ्दै हुन्छ। जर्मनीमा सुरु गर्नुभयो लाइटनिङहरू, जर्मनीबाट अनि अमेरिकामा हैन बेबिलोनमा विभिन्न ठाउँ क्षेत्रहरूमा फैलियो, बुझ्दै हुनुहुन्छ, विभिन्न ठाउँहरूमा फैलियो मार्टिन लुथरकोबाट, बुझ्दै हुनुहुन्छ। अनि परमेश्वरलाई प्रेज गर्नुभयो, प्रभु तपाईँले यो रुख दिनुभएको, आजदेखि म के गर्नेछु, तपाईँको प्रशंसा गर्नेछु। तपाईँले मेरो जीवनलाई हरियो बनाउनु भएको छ, मेरो जीवनलाई हरियो बनाउनु भएको छ, मेरो जीवनलाई जसरी लाइट चम्केको छ त्यसरी नै मेरो जीवनलाई तपाईँले चम्काउनु हुनेछ। हालेलुया, हालेलुया। सबैले भन्नु, मेरो जीवन चम्किनेछ, चम्किनेछ। अनि यसको अर्थ हुन्छ, लाइटनिङको अर्थ हुन्छ येशू ख्रीष्ट संसारको ज्योति भन्ने पनि बुझिन्छ। अनि जुन येशू ख्रीष्ट सुकेको काठमा झुन्डिनु भयो र हामीलाई हरियो जीवन दिनुभयो, त्यो हरियो जीवनमा जुन लाइट लगाइन्छ त्यसले यो सङ्केत गर्छ कि तपाईँ पनि संसारमा ज्योति बन्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। लाइटनिङको अर्थ प्रभु येशूले भन्नुभयो, म संसारको ज्योति हो, अब तिमीहरू संसारको ज्योति हो, किनकि म पिता कहाँ गइरहेछु। अब तिमीहरू संसारको ज्योति हो। यो ज्योति चाहिँ चम्किन्छ। हालेलुया, हालेलुया। ज्योति चाहिँ चम्किन्छ। अनि त्यो ज्योति त्यति बेला चम्किन्छ जब जीवन चाहिँ हरियो हुन्छ। हालेलुया, हालेलुया। अब जीवन सुक्खा रुखा छ, दुःख कष्ट समस्या विभिन्न कुराहरू छ, त्यति बेला चम्किन तपाईँ सक्नुहुन्न, किनकि प्रेसरले थिचेको हुन्छ। त्यही भएर प्रभु येशूले भन्नुभयो, मेरो नजिक आऊ र आफ्नो बोझ मलाई देऊ। हालेलुया, हालेलुया, हालेलुया। मेरो नजिक आऊ र आफ्नो बोझ के गर, मलाई देऊ। मानिसले भारी बोकेर हिँडिरहेको छ, बुझ्नुहुन्छ, बोझ, विभिन्न बोझ। मानिस सुध्रिन चाहन्छ तर पनि सकिरहेको छैन, बुझ्नुहुन्छ, सकिरहेको छैन। चेन्ज हुन चाहन्छ तर सकिरहेको छैन, किनकि मानिसलाई ख्रीष्ट चाहिन्छ। हालेलुया। येशू ख्रीष्ट चाहिन्छ। येशू ख्रीष्ट बिना मानिस सुध्रिन सक्दैन, चेन्ज हुन सक्दैन, बुझ्दै हुनुहुन्छ, चेन्ज हुन सक्दैन। साँचो हृदयले जब प्रभु येशूको नजिक कोही व्यक्ति जान्छ, त्यो हृदयबाट नै चेन्ज हुँदै आउँछ, परिवर्तन हुँदै आउँछ र ऊ सदैव प्रभु येशूसँग जोडिराख्छ। हालेलुया। मैले यस्तो व्यक्तिहरू पनि देखेको छु जो ख्रीष्टमा छन् तर पनि ठग्छन्, तर पनि झुट बोल्छन्। प्रभु येशूलाई त विश्वास गरे तर भित्र आउन दिएका छैनन् कतिपय व्यक्तिहरूले, बुझ्दै हुनुहुन्छ, भित्र आउन दिएका छैनन्। त्यसैले प्रभु येशूको नजिक हामी जानुपर्छ र उहाँ हाम्रो नजिक आउनुहुन्छ। आमेन, आमेन। तपाईँले बुझ्नुभयो बत्तीको अर्थ यो पनि हुन्छ कि प्रभु येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ, र बत्तीको अर्को अर्थ पनि हुन्छ कि तपाईँ र हामी पनि संसारको ज्योति हौँ यदि हामी परमेश्वरलाई, प्रभु येशूलाई विश्वास गर्छौँ भने। अनि उपहारहरू, तपाईँलाई थाहा छ उपहारहरू, यहाँ उपहारहरू हैन अहिले त छैन, तर क्रिसमसको रुखको तल उपहारहरू राखिन्छ, बुझ्दै हुनुहुन्छ। उपहारहरूले चाहिँ भविष्यवाणीलाई देखाउँछ, भविष्यवाणीलाई, बुझ्दै हुनुहुन्छ। जब येशू ख्रीष्टको नजिक तपाईँ आउनुभयो, तपाईँ ऱ्याप गरिनु भएको छ कुनै पनि, यो यहाँ सुनौ, यो उपहार हो, गिफ्ट हो, तर यसभित्र के छ तपाईँ र हामीलाई थाहा छैन। जब प्रभु येशूको नजिक तपाईँ आउनुहुन्छ, तपाईँ यसै गरी नै ऱ्याप गरिनुहुन्छ। प्रभुले तपाईँलाई के गर्नुहुन्छ? ऱ्याप गर्नुहुन्छ, बुझ्नुहुन्छ, ऱ्याप गर्नुहुन्छ, ऱ्याप गर्नुहुन्छ। तर यहाँ के छ? बहुमूल्य छ, कसैलाई काम लाग्ने कुराहरू छ, बुझ्दै हुनुहुन्छ, कुनै व्यक्तिलाई काम लाग्ने कुराहरू छ। जब यो उपहार त्यो व्यक्तिको बिचमा जान्छ, उसले खोलेर हेर्दाखेरि उसलाई काम लाग्ने कुराहरू उसले प्राप्त गर्छ, बुझ्दै हुनुहुन्छ। अनि उसको हृदय के हुन्छ? खुसी हुन्छ, आनन्दित हुन्छ।
हो, त्यसै गरी नै परमेश्वरले संसारको निम्ति हामीलाई उपहार बनाउन चाहनुहुन्छ। जस्तै प्रभु येशू चाहिँ संसारको निम्ति उपहार हुनुभयो, त्यसै गरी नै हामीलाई पनि परमेश्वरले संसारको निम्ति उपहार हुनको निम्ति चुन्नुभएको छ। बुझ्दै हुनुहुन्छ? ऱ्याप गर्नु भनेको प्रभुले ढाकेर राख्नुभयो। आमेन। ढाकेर राख्नुभयो। बुझ्दै हुनुहुन्छ? जब यो खुल्छ बहुमूल्य कुराहरू निस्किन्छ। आमेन। बहुमूल्य कुराहरू निस्किन्छ। यो एउटा भविष्यवाणी हो। बुझ्नुहुन्छ? भविष्यवाणी हो। तपाईँ कहीँ न कहीँ महान बन्नुहुनेछ, केही न केही कामको निम्ति तपाईँ युज गरिनुहुनेछ, प्रयोगमा ल्याइनुहुनेछ। हालेलुया, हालेलुया। बुझ्नुहुन्छ? यो गिफ्ट कसैले पनि फाल्दैन यदि कसैलाई दियो भने। बुझ्नुहुन्छ? मैले प्रेम दाईलाई दिएँ भने यो प्रेम दाईले यो ए यस्तो गिफ्ट भनेर फाल्नुहुन्न, तर सजाएर कहीँ राख्नुहुन्छ अनि त्यहाँ सजाउँदै गर्दाखेरि त्यो राम्रो देखिन्छ। हो, केही न केही फाइदा गरेको हुन्छ। हो, त्यसै गरी नै जब परमेश्वरले हामीलाई संसारमा पठाउनुहुन्छ, बुझ्दै हुनुहुन्छ, वा संसारको निम्ति खोल्नुहुन्छ, संसारले नयाँ कुरा प्राप्त गर्छ। आमेन, आमेन। नयाँ कुरा प्राप्त गर्छ। हालेलुया, हालेलुया। उपहार चाहिँ एउटा भविष्यवाणी हो। त्यही भएर प्रभु येशू जन्मिँदाखेरि ज्योतिषीहरूले भविष्यवाणी ल्याएर दिए। बुझ्दै हुनुहुन्छ? उपहारहरू जुन प्रभु येशूको निम्ति भविष्यवाणी थियो, के थियो? धूप, मुर्र, हैन, सुन। सुनले राजकीयतालाई जनाउँछ। यिनी चाहिँ राजाको सन्तान हुन् है, यिनी राजकीयतामा जिउनेछन्, यिनी राजा हुन् भन्ने सङ्केत गर्छ सुनले। मुर्रले चाहिँ यिनको जीवन चाहिँ तितो हुनेछ, यिनी अगमवक्ता भएर जिउनेछन् र कष्ट दुःख भोग्नेछन् भन्ने कुराहरूलाई देखाउँछ। र धूपले चाहिँ यिनको जीवन चाहिँ प्रार्थनाको जीवन हुनेछ भन्ने कुराहरूलाई देखाउँछ। बुझ्दै हुनुहुन्छ? ज्योतिषीहरूले उपहार ल्याएर दिँदै गर्दाखेरि येशूको निम्ति भविष्यवाणी भयो। त्यस्तै भएर हामी रुखको तल, ट्रीको तल उपहारहरू राख्छौँ। बुझ्दै हुनुहुन्छ? उपहारहरू राख्छौँ। यसको अर्थ हुन्छ कसै न कसैको निम्ति भविष्यवाणी। तपाईँ परमेश्वरको क्रुसको तल हुनुहुन्छ, यानि कि तपाईँ एउटा उपहार हुनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? उपहार हुनुहुन्छ। तपाईँ प्रभु येशूको क्रुसको तल हुनुहुन्छ, तपाईँ बहुमूल्य हुनुहुन्छ। आमेन, आमेन। सबैले भन्नु, म बहुमूल्य छु, म बहुमूल्य छु। हालेलुया। तपाईँ बहुत बहुमूल्य हुनुहुन्छ। त्यही भएर परमेश्वरले बोलाउनुहुन्छ आफ्नो नजिक, आऊ मेरो नजिक, तिम्रो जीवनलाई म चेन्ज गर्न चाहन्छु, परिवर्तन गर्न चाहन्छु, हैन, परिवर्तन गर्न चाहन्छु। तपाईँलाई थाहा छ, मेरो ठुलो मम्मी अस्ति बित्नुभयो। उहाँ बित्नुभन्दा अगाडि, हैन, उहाँ बित्नुभन्दा अगाडि धेरै वर्ष होइन, 39 वर्ष बल्ल उहाँलाई मैले सम्झाएँ, कति सम्झाएँ, हैन, रक्सी नखानुहोस्, रक्सीले तपाईँको मृत्यु हुन्छ, रक्सी नखानुहोस्, रक्सी नखानुहोस्। अस्ति बिमारी हुनुभयो, हस्पिटल लग्यो, फेप्रो सबै बिग्रिसकेको थियो, रक्सीले बिग्रिसक्यो। 39 वर्षको बल्ल, 39 वर्षको, अनि उहाँ हस्पिटलमा मर्नुभयो। ल, हस्पिटलमा मर्नुभयो। बुझ्दै हुन्छ? त्यही भएर गलत कुराहरूलाई हामीले युज नगरौँ, प्रयोग नगरौँ। आमेन, आमेन। गलत कुराहरूलाई प्रयोग नगरौँ, त्यसले हाम्रो ज्यान लिन सक्छ। त्यही भएर परमेश्वरले हामीलाई चेन्ज गर्न चाहनुहुन्छ, परिवर्तन गर्न चाहनुहुन्छ, अनन्त जीवन दिन चाहनुहुन्छ। हालेलुया, हालेलुया। अनन्त जीवन दिन चाहनुहुन्छ, हामीलाई बचाउन चाहनुहुन्छ। उहाँ चाहनुहुन्छ हाम्रो हृदय, हाम्रो जीवन स्वस्थ होस् भन्ने हामी चाहनुहुन्छ, हामीले बर्कत पाऊँ भन्ने उहाँले चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। आउनु सबैजना हामी उठ्नेछौँ आफ्नो स्थानमा। Thank you Jesus, thank you Jesus. Riga मासोठोरोबोसिया।